मेरो मम्मी चाहिँ आइसक्नु भएको छ। हाम्रो मम्मी चाहिँ यहाँनिर छोरीलाई हेर्न आउँदै हुन्छ होइन। आइपुग्नु भएछ मम्मी त घिल्टी घिल्टी। लु त सामानको पोकोहरू। Hello everyone, good morning, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। आज चाहिँ टक्क लाएर बिहान भिडियो स्टार्ट गर्नु पऱ्यो भनेको त्यतिकै भ्याएन, अनि अहिले गर्दैछु म चाहिँ। मम्मी चाहिँ अघि आइसक्नु भएको छ, भिडियो देखिसक्नु भएको छ होला। अनि टक्क लाएर हामी चाहिँ जानु आँटेको आज बहिनी नन्द बहिनीलाई हेर्नु, सुत्केरी हेर्नुको लागि। अनि मम्मी चाहिँ तल पत्रीबाट आउनुभएको छ बहिनीलाई हेर्नुको लागि। अनि अब हामी चाहिँ अहिले लाग्नु आँटेको। मम्मी चाहिँ छोरी बोकेर निस्किसक्नुभयो बाहिर। हाम्रो सामानहरू चाहिँ यहाँ छ। अब हामी बजार हुँदै हजुर। ओके, टेम्पो बोलाइसकेको छ, अब हामी जान्छौँ। ढिलो पनि भइसक्यो। अनि त्यस्तै हुन्छ, बिहान उठेर के गर्दा के गर्दा के गर्दा के गर्दा के गर्दा ढिलो भइजान्छ। अनि अब चाहिँ हामी लाग्यौँ ल, हेर्दै गर्नु होला। साथीहरू ढिलो भइसक्यो, यहाँनिर टेम्पो पर्खेर बसिरहेछौँ हामी। हिजोदेखि यस्तो ब्याड लक लागिरहेको छ मेरो चाहिँ, कामै यहाँ भनेको जस्तो भइरहेन। अनि आकृति पनि यहाँ बसिरहेको छ, सामानहरू यहाँनिर रेडी पारेर बसेको छौँ हामी चाहिँ। उफ, दिमाग खराब भइसक्यो मलाई आज। यहीँ 11 बजिसक्यो, म फेरि पथरी फर्किनु पर्ने नि त। टेम्पो पनि अरू बेला त यत्तिकै हुन्थ्यो चोकमा त, मामालाई बोलाएको, अहिले त उहाँ बजार पुगेको रहेछ फेरि। उफ, ल ल, ऊ यहाँ कुखुरा बिर्सेला है मम्मी।
अन्त अघि पनि बासेर पो सम्झेको म त।
कुखुरा फेरि सुत्केरी हेर्नु गएको, कुखुरा छोडिराखेर गयो भने त बर्बाद हुन्छ त हौ। ल ल ल, अब एकछिनमा भेट्नुपर्छ। घाम चरक्क लागिसक्यो यतातिर चाहिँ, गर्मी पो आउन थालिसक्यो हाम्रोतिर त। चाहिँ आइसकेको छु है यहाँनिर। ऊ पनि निन्द्राले चुर भएर छ नानी सुतिराख्नु भएको छ, पुन्चु सुतिराख्नु भएको छ।
जाडो महिना भएकोले गर्दा समस्या चाहिँ आएन है घाउमा।
हजुर, त्यो चाहिँ म त अलिकति गाजर डर डर लागिरहेको थियो क्या।
हो त नि।
ठिकै छ त्यो, अलिअलि केही पनि हुँदैन अब।
मै खुर्सानी
हाम्रो भान्जा मम्मी कति 8:30 बजीतिर आउनुभएको होला। सानी को ठाउँ बच्यो आमासँग?
सुकेको
आइसकेको छौँ बहिनीकोमा। अब टक्क लाएर।
ए ऊ मात्रै
ल ल लु, यता दिनु न त। हाम्रो बाबा र मम्मी चाहिँ यहाँ कुक भान्से हुनुहुन्छ। बाबा यहाँनिर खाजा चाहिँ रेडी भइसकेको छ हाम्रो। अब हामी चाहिँ खान्छौँ साथीहरू। कस्तो मजाले घाम लागेको है। घाम चाहिँ मजाले यहाँ सेकिने चाहिँ दामी हुन्छ। ओके, अब हामी खान्छौँ। ल लु बस्नु मम्मी।
चेक मासिनले होला मसिनो मसिनोले।
ल अलिक ठेला हुन्छ, जता बसे पनि म यतै बसौँ ल। ल यसो गर्नु, मलाई देखा। नानी त भुजा खाँदैछ है लु।
ल।
म भुजै खान्छु। खोइ नानीहरूको, मम्मीहरूको उता ज्वाइँको र प्रिन्स।
ए अँ।
प्रसिन चाहिँ
उयो पानी ए दिनु त मम्मी यता एक्सट्रिम।
ए ऊहरूको सिद्धि हो सेन्टअप के हुँदैछ?
कान्छीको बुझायो।
हजुर, मेरो भुजा म भुजै खान्छु मम्मी।
कालु ऊहरूको सेन्टअप हुँदैछ हो प्रिन्सहरूको।
कुन त थाहा छैन त मलाई त। अचार पनि हो बाबा। बाबा हामीलाई यही एउटै भए पुग्छ ल, यसमै चोबेर खान्छौँ ल, यसमै चोबेर खान्छौँ।
कान्छी चम्ची ल्यायो?
गिलास। चम्ची ल्याउनु भयो। यो एक्सट्रिम त एउटा एउटा खान सकिँदैन होला हौ। मम्मी चाहिँ खानु।
बाबुहरू पनि बस्नु न।
मम्मीले एकछिन कि त म बोक्छु नि त, नानी बोकेर खान्छु म पनि।
बस्नु नि, बस्नु बस्नु नि, म तपाईँलाई हेरिहाल्छु।
हामी खेल्ने क्या अवस्था छ होइन?
लु है, म त बसेँ ल, आमै मस्किन्छ हौ। हजुर आउनु आँट्यो हो? ए हाफ छुट्टी आज?
नमस्कार।
औँला पनि पछि, औँला पनि पछि होइन?
नमस्कार।
आउँछ मान्छे पनि राम्री छ।
अचार त्यो छ कि अचार?
खानु पो थालिसकेँ साथीहरू म त। मिठो।
धेरैतिर भयो चटनी दिदी।
छैन, ठिकै छ भाइ, ठिकै छ।
म त खुर्सानी धेरै हालेको छु।
नानी र म लु।
ल।
ठुली दिदी पनि हेर्ने भनेको भनेकै छ।
ठुलो दिदी।
भान्जा कि माछा खाने होइन?
अँ खाँदैछ।
भान्जा कि माछा माया
ल साथीहरू, हामीले चाहिँ खाजासाजा पनि खाइसकेको छौँ। अनि यहाँनिर मेरो भान्जा र छोरी चाहिँ खेल्दै हुनुहुन्छ। सानो ओरा आमै कोसँग बस्नु भएको दादासँग? लु त ए दादा र बहिनी खेल्दै हुनुहुन्छ यहाँ चाहिँ। उसको भिडियो एडिटहरू हेरे आमामामामामामामामा। ल साथीहरू, हामी चाहिँ अब खाना खानु आँट्यौँ।
ए म निस्केन।
निस्किनु भयो मम्मी, बाई कान्छी। ल बाई हुन्छ। ल ल गयौँ ल, के हुँदैन मम्मी। अब हामी लाग्यौँ घर यहाँबाट बिदाबारी भएर।
आउने यता।
हिल जुत्ता पो लगाएँ त हौ मैले त मम्मी, होइन फेरि अहिले बिर्सिन्छ होला नि साँच्ची नै।
लौ तिम्रो म त हो नि,
ल लगाउनु।
यो झोला बोकेर त म नानी।
अँ बोक्दैन त मम्मीको। ल यहाँ छ हाम्रो उसमा हालौँ न डिक्कीमा है। ल
बाई बाई गरिदिनु, बाई बाई गरिदिनु, फुपूहरूलाई बाई बाई गरिदिनु त।
तर म त ऊ भान्चोकमै भेटौँ न।
बाई बाई। उता माथि, उता उता माथि माथि उता माथि,
त्यो उयसमा रोक न, देशी लाइनको यतापट्टि रोक कि गाडी त्यहीँ गरेर नि आइज नि। यस्तो सर्टकट जाँदा हुँदैन, सर्टकट
उता उता फुपा उता माथि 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 माथि।
ल्या हेरे न।
लु बस्नु है सबैजना, गयौँ हामी त।
अह पर्दैन। लु बस्नु ल, ल ल हुन्छ लु आइज ल। हामी चाहिँ गयौँ। लु नातिनी गएर फुइ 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 अगाडि अगाडि हिँड्नुभयो। अब हामी चाहिँ कान्छीकोबाट निस्केर पनि हिँडिसकेको छौँ। यहाँ सफारी नै आएको छैन हौ, सफारी हेरेको। ओके ओहो दामी फुलिरहेको रहेछ हौ फुल त। अरू बेला त यत्तिकै हुन्थ्यो त हौ सफारी। कहाँ गयो सफारी हौ?
आएको छैन, हामीलाई देखेन यसो सफारीले।
अन्त नि के भएको यस्तो? ल पाइहाल्छ पाउनु त यहाँनिर। र मम्मी चाहिँ यहाँनिर जाँदै हुनुहुन्छ साथीहरू। मम्मी जानुभयो, अगाडि नै बस्नु मम्मी। आउँछ आउँछ अहिले
तिमीहरूको काम छ कि?
छ माथि जाने। ओ त खोइ मम्मी ल गयौँ ल। ल ओके साथीहरू, म चाहिँ फाइनली घर आइसकेँ बहिनीलाई हेरेर पनि होइन, भान्जीलाई हेरेर आया। अनि मम्मी पनि घर गइसक्नु भयो। अनि हाम्रो चाहिँ बजारमा एकछिन काम थियो, अनि बजार गएर यताउति गरेर आइपुग्दाखेरि चाहिँ ठ्याक्कै 5 बजिसकेको छ साथीहरू। हेर्नु मम्मी घर पुग्नु आँट्नु भइसक्यो होला। अनि अब चाहिँ हामी फाइनली घर आइसकेको छौँ। यस्तो थकाइ लाग्यो कि, यस्तो थकाइ लाग्यो कि बित्थामै गलिन्छ हौ, के भएको यस्तो? हेट आम्मै मेरो पुक्कु हेर नि त्यहाँनिर भुल्टुक्क के हो यस्तो? पुन्टु आमे आमे टुपी बाँधेर छोरी। ल अब यस्तो मेस भइरहेको यहाँनिर, यस्तो लथालिङ्ग भइरहेछ अवस्था। सानासिनी गर्नुपर्ने हुन्छ साथीहरू। अब यस्तै छ अब आजको लागि। खोइ के के हुन्छ कोनि, सायद अब म लुगा सिलाउँछु होला, बिहेमा जानु छ, चोलो यसो बनाउनु पर्ने छ साथीहरू। म चोलो बनाउँछु, कति सक्छु त्यति बनाउँछु। नानी पनि सुत्नु खोज्दैछ, म नानी पनि सुताउँछु होला हौ।
है साथीहरू, मेरो चाहिँ नानीलाई यहाँनिर खाना खुवाउने बेला भएको छ। आज त लेट भइसक्यो नि त। कति मजाले खान्छ। मेरो चाहिँ आज नानीको खाना चाहिँ फर्सी र सुठुनी हो क्या। अनि यहाँ प्युरी बनाएर उसले खाँदैछ, कति मजाले खायो। मेरो छोरी चाहिँ एक लट सुतेर उठेको छ नि त। अनि म चाहिँ उयो के अरे लुगा पो सिलाउँदै थिएँ, छोरी त उठी पो सक्नु भएछ हौ अघि। ए
के भयो?
पुरा यहाँनिर यति सबै खानु हस् हस् लु त।
लु सब यो त निकालो।
ए कति छिटो सुक्छ नि लुगाले नि। ल यसरी खुवाउँदा चाहिँ क्या साथीहरू उयो हुन्छ क्या, उसको त्यो मुनि झर्दैन नि त। अनि नभए ठाडो राखेर खुवायो भने चाहिँ पुरा मुनि मुनि झर्छ क्या। या ला रिस उठ्यो अब, निन्द्रै पुगेको छैन नि त, त्यही भएर क्या। अघि भर्खर सुतेको थियो, अनि सुतेर उठ्ने बित्तिकै खुवाइदिएको त। आज ढिलो भयो, 5:30 बजी खुवाउनु पर्ने, उहाँ 6:30 नै भइसक्यो। यति खायो भने चाहिँ नि त राति पनि दुःख दिँदैन, सुत्छ भुक्लुक्क सुत्छ। कस्तो मजाले इन्जोय गर्दै खान्छ हौ उसले खानु चाहिँ, खुसी लाग्छ। आम्मा नि त मेरो बच्चा। टक्क लाएर अब छोरीलाई माम खुवाएर सुताएर म पनि यहाँ थोरै काम गर्नुपर्ने हुन्छ साथीहरू। ल धन्यवाद हेरिदिनु भएकोमा। लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। बाई साथीहरू।